Hello guys, welcome back to my mini vlog. अब चाहिँ आज हामी झोलुङ जाँदैछु।
झोलुङ जाँदैछ, झोलुङ बजार। त्यहाँदेखि हामी चाहिँ पिकनिक स्पोट जान्छ हो।
अन्त यहाँदेखि चाहिँ
पिकनिक स्पोट चाहिँ यस्तो दामी जग्गा छ कि अब के भन्नु त, झोलुङ चाहिँ सबसे दामी जग्गा चाहिँ त्यही नै हो, पिकनिक स्पोट हो।
अन्त बजार पनि लागिरहेछ आज। अन्त हामी त्यहाँ आधी बाटो पुगेर उता भुटान साइडको भिडियो पनि तपाईँलाई देखाउँछु।
हामी त बजार पनि देखाउँछ नि स्टुडेन्टको लागि त, त्यहाँ स्टुडेन्टको लागि जग्गा छ, त्यहाँ चाहिँ भुटान दामी जग्गा छ, तपाईँलाई देखाउँछ नि, नजाराहरू
ऊ भुटान देख्छ तपाईँलाई चाहिँ म झमेर चाहिँ तपाईँहरूलाई चाहिँ जुम गरेर चाहिँ भुटान देखाउँछु ल।
देखाउँछु होइन। अन्त अब भुटान चाहिँ यस्तो दामी जग्गा छ होइन, अब भुटान र
हामी चाहिँ तल जानु चाहिँ मिल्दैन उता हो, तर चाहिँ भ्यू
अब जानु त कहिले मिल्दैन हामीहरू हो, अन्त देखाउने मात्रै हो तपाईँहरूलाई।
चाहिँ देखाउँछु। हामी चाहिँ भ्यू देखाउँछौँ नि। हामी यहाँ स्नानको लागि आएको छु ल। हामीले अब चाहिँ म तपाईँहरूलाई झोलुङ ल भुटान देखाउँदैछु ल।
तपाईँहरूले चाहिँ यो पर देख्नु भएको चाहिँ यो सबै चाहिँ भुटान हो। अनि यो खोला जाँदै गरेको चाहिँ यो जलढका हो। भ्यू चाहिँ अलिक राम्रो होइन, अब किनकि अब कस्तो चिसो भइरहेको छ नि त दिन, अन्त कस्तो अहिले केही राम्रो आएकै छैन। अब त अब कस्तो दामी आउँछ नि हौ यहाँ सिन त यो। अन्त तपाईँहरूले तल देख्नु भएको चाहिँ यो सबै चाहिँ झोलुङ हो।
झोलुङ तर उयो कुहिरो लागेर नि
कुहिरो लागेको छ, केही देखेको छैन। यहाँबाट चाहिँ भुटान चाहिँ अलिक दामी देख्दो रहेछ हो। हेर्नुहोस् त, सिन चाहिँ कस्तो दामी छ नि।
त्यो परको त कहाँ उठ्दो रहेछ नि।
खै त्यो होइन, त्यो त भुटानै हो नि, सब भुटानहरू हो, साइड सब भुटानहरू हो। खोलाहरू हेर्नुहोस्, दामी जग्गा छ। तपाईँहरूले पनि आउनु यस्तो घुम्नु लागि। ल गाइस, अब हामी झोलुङ जान्छ हो। अनि तपाईँलाई चाहिँ त्यहाँबाट तपाईँहरूलाई चाहिँ सिन देखाउँछ नि हामीहरूले। Bye guys.
चाहिँ हामी चाहिँ अब यहाँ झोलुङ पुल आइसक्यौँ हो। यहाँ खोला हाम्रो साथी यहाँ यो हिँड्दैछ यहाँ। हामी चाहिँ यहाँ बजार आएको छौँ हो। हेर्नुहोस् त, साथीहरूले चाहिँ यहाँ बेसन किन्दैछ।
म हेर्छु अहिले गाइस, मेरो साथीले चाहिँ खोइ के हेरेको हेरेको खेलाउनै हेर्दैछ, के हेरेको क्लिप हेर्दै रहेछ हो।
के होइन,
दामी लाग्यो।
दामी छ हेर्न। देखाउनु कस्तो गयो।
के के नभने अहिले, के के नभने भनेको।
के भन्छ, मिठा पान बनाउनु यहाँ मिठा पान बनाइदिनु, दो मिठा पान बनाइदिनु हुँदैछ यहाँ भाइहरूले।
बोल्दैन नि यसै म त गाइस, अब हामी चाहिँ यो पुल आयो हो, ड्याम जाने पुल आयो झोलुङको चाहिँ यही पुल हो। कस्तो दामी जग्गा छ नि, कस्तो लामो छ यो पुल चाहिँ हो गाइस। छोड्दा एकछिन गाइसहरू, आम्मामा कस्तो जग्गा होला है गाइस। हेर्नु मेरो साथी घुमेको भयो, नघुम्नु। हामीहरू
अब चाहिँ हामी यहाँ आइपुग्यौँ। अब हामी चाहिँ उता आइबिल जाँदैछौँ हो।
ड्याम जान्छ, ड्यामै भनौँ न, आइबी र ड्याम एउटै हो।
आएर चाहिँ झोलुङ ड्याम अब पुगेर चाहिँ तपाईँहरूलाई म फेरि देखाउनेवाला छु हो।
त्यति नै हो।
गाइस अब हामी चाहिँ ड्याम जान्छ हो, त्यहाँपछि तपाईँहरूलाई चाहिँ भ्युज देखाउँछ। गाइस हेर्नु अब यो चाहिँ हामी पुग्नु आँट्यो हो, बेसी टाढो पनि छैन, त्यति नै हो होइन।
भयो त, हामी भन्यौँ त त्यहाँ
उना चाहिँ एउटा ठुलो ढुङ्गा छ हो, अन्त म तपाईँलाई चाहिँ त्यो ढुङ्गा देखाउँछु नि हो। अब ठुलो ढुङ्गा छ, तपाईँहरूलाई म देखाइदिन्छु। उना छ त्यो ढुङ्गा। इस यहाँ देख्दैछ हो त्यो ढुङ्गा चाहिँ। अहिले तपाईँहरूलाई चाहिँ हामी देखाउँछ नि। यही हो यो ढुङ्गा भनेको चाहिँ। तपाईँहरूलाई अलिक छेउमा पुगेर चाहिँ हामी देखाउँछ।
जुम गर्न।
यही हो ढुङ्गा चाहिँ, हेर्नुहोस्। जा
जाँदिनँ।
तर चढ त, कहाँबाट चढ्नु चढ्न। गाइस यही हो ढुङ्गा चाहिँ, हेर्नुहोस् गाइस। तपाईँलाई पनि देखाइदिन्छु नि यहाँको नजाराहरू। कुद्दै आउँछ त। गाइस यहाँबाट चाहिँ यस्तो देखिन्छ। मेरो साथी चाहिँ यहाँ छ। गाइस ड्याम जाने बाटो चाहिँ आइपुग्यो।
Rest house, rest house,
खै थाहा छ यो चाहिँ के हो, मलाई पनि याद भएन हौ।
rest house हो यस्तो टाइपको
अगाडि
बन्द।
त्यो अगाडि गएको म फोटो।
फाइनली हामी अब आइपुग्यौँ हो। हामी यो बाटो जानुपर्छ। यहाँ चाहिँ दामी यो आइडल आइपुग्छ हो। यो बाटो छ, आइपुग्यौँ। देखाउँछु गाईबाट। हेर्नुहोस् त, हामी पुग्न आँट्यौँ। पानी बढेको जस्तै छ
पानी बढेछ पुरै नि, कस्तो साउन्ड आएको छ।
होइन?
त्यही त, पानी पुरा बढेछ नि है। ऊ पुरा ठुल्ठुलो भएछ। अहिले देखाउँछु नि हामी पानी त, पानी पुरा बढेछ। अम्बो पानी त।
चाहिँ फाइनली हामी आइपुग्यौँ आइडल।
हाइडल यही हो।
को खोला हेर कस्तो बढेको रहेछ।
त्यही त, खोला पुरा बढेछ। तपाईँहरूले भ्यू हेर्नुहोस् होला है।
कस्तो दामी, कस्तो दामी।
त्यही त है।
फाइनली हाम्रो यही हो हाम्रो आइडल हो। अनि फेरि हामी उता तल जानेवाला छौँ हो। यहाँ देखो न।
उयो तपाईँले देख्दै गर्नुभएको उयो जग्गामा हामी जानेवाला छौँ। वाउ, पानी होइन कस्तो मजाको देखेको होइन, हरियो होइन कस्तो मजाले देखिरहेको छ होइन। वा कस्तो दामी है। त्यही त।
हेर्नुहोस् ल कस्तो बनाएर हामी अलिअलि हाम्रो फोटो पिक्सहरू क्लिकहरू गरेर चाहिँ हामी फेरि तल पिकनिक स्पोट जाँदैछौँ। अब तल पुगेर चाहिँ तपाईँहरूलाई म देखाउँछु फेरि हाम्रो पिकनिक स्पोट। ल खोला देख्नुहुँदैछ होला। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ, हामी उहाँ जान्छौँ। अब इस जुम गर्दैछु, जुम गरेर नि देखाइरहेको छौँ होला। हामी अब त्यहाँ जाँदैछौँ हामी पिकनिक स्पोट। चाहिँ यहाँ अलिकति यो जङ्गल भएर चाहिँ देखेको छैनौँ हो। अब पुगेर हामीलाई त्यहाँ फुल सिनहरू देखाउँछौँ।
यो चाहिँ पिकनिक स्पोट जाने बाटो हो। हामी चाहिँ आइपुग्नु आँट्यो, आइपुग्नु त होइन, अब अलिकति टाढो चाहिँ छ हो, तर हामी चाहिँ आइपुग्नु आँट्यो भनौँ न। अब चाहिँ हामी चाहिँ आइपुग्यौँ हो।
दोकान त बन्द थियो नि।
सबै दोकान बन्द रहेछ, हामी आउँदाखेरि त सबै खुल्ला हुन्थ्यो नि है। हामी चाहिँ आइपुग्यौँ हो यो पिकनिक स्पोट। हेर्नुहोस्, अहिले तपाईँहरूलाई देखाउँछु नि हामी भ्यू। फाइनली हामी आइपुग्यो पिकनिक स्पोट।
कहाँ जाने? उनीबाट हेर्ने कि उनीबाट हेर्ने हौ? यहाँबाट हेरौँ न ल।
जाउँ न तर।
ए हेर्नुहोस्, यही हो भनौँ न पिकनिक स्पोट जोलढुङ्गा भन्छ नि, जोलढुङ्गाको पिकनिक स्पोट चाहिँ यही हो। त्यस्तो खास चाहिँ केही छैन।
मान्छेहरूले पुरा मन पराउँछ हौ यहाँ।
त्यही त है, तर हामीलाई त्यस्तो खास केही लाग्दैन, किनकि अब हामी यति बसेको हो नि त यिनी।
के होइन, केही छैन त्यस्तो, पिकनिकहरू पुरा छैन त।
अब बाहिरको मान्छे आएर चाहिँ यस्तो रमाइलो गर्छ।
ओए, के परेको रहेछ भर्काएर हे,
न के चाहिँ थियो र? केही त थिएन
खोला सुकेको जस्तै हे।
नि। हामी आउँदा सानो सानो त खोला। आम्मा हो,
दुवैमा त्यही त, मलाई के मन परेन।
उनी होइन, कसरी जाने यहाँबाट? केही छैन त बाटो नि, कता गयो सबै बलुवा पो छ त यहाँ त अन्त। ए हिँड्न बिस्तारै बिस्तारै। अहिले हामी चाहिँ आइपुग्यो।
तर के गर्नु, पानीले सबै सुकेको
त्यही त पानी सब सुकेछ। आम्मा केही छैन त अन्त पानी त। हामी आउँदा त आम्मा सानो बगेको थिएन त पानी त।
त्यही त नि।
अँ मेरो साथी चाहिँ यहाँ बसेर चाहिँ हेरिरहेको छ भ्यू।
हामी बजारमा हामीले किन के, हामी त्यत्तिकै डुलेको हो भगवान्, हेर्नु न, यति मात्रै के नि भयो हामीलाई चाहिँ बजारमा।
के छैन।
के
सो गाइस अब चाहिँ हामी घर गएको।
घर गएको ल, बाई।
हामीलाई चाहिँ अब त्यस्तो साह्रो खास केही लागेन अब हेर्न।
त्यही त छ्या, मलाई अस्तिको पालि आउँदा कस्तो दामी थियो हो, योपालि आएको त मलाई त मन परेन त। तपाईँहरूलाई कस्तो लाग्यो भ्यूहरू हो?
तपाईँ चाहिँ भनिदिनुहोस् न, कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो भ्यू। अब
अब चाहिँ हामी घर गएको फर्केको त्यो
त्यस्तो खास चाहिँ केही छैन रहेछ। हामीलाई त अब यहाँ आएर अलिक बोरिङ पनि लाग्यो। पहिला आउँदाखेरि त अब यस्तो मजा आउँथ्यो हो, अब यस्तो खोलाहरू पनि अहिले त केही पनि छैन रहेछ।
सेम कस्तो दामी थियो पानीले गर्दा।
हामी पहिला त कस्तो दामी खोलाहरू बगिरहेको हुन्थ्यो है, कस्तो मजा आउँथ्यो। अहिले त केही छैन त्यस्तो।
त्यही त, मलाई त मन परेन, तपाईँहरूलाई कस्तो लाग्यो? ल बाई, हामी चाहिँ अब घर गएको।
बाई
प्लिज सब्सक्राइब, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् होला।
Bye.
Bye bye guys.